राधे राधे। आदरणीय भक्त सज्जनवृन्दहरू, म यहाँलाई भानुभक्तको रामायणबाट ती अमृतमय पान वाचन गर्दैछु। आदरणीय भक्त भागवतहरू, भक्त सज्जनवृन्दहरू, स्नेह भावमा भक्ति भावमा रमलिनु भएका भक्तजनहरू, वास्तवमा यो अमृतमय पान आज एकादशी, निर्जला एकादशीको दिन सुन्दाखेरि अत्यन्त धर्म हुन जान्दछ। र भगवान राम मर्यादा पुरुष, एक नारी ब्रह्मचारी। अब त्यतिखेर आदरणीय सज्जनहरू, यो अद्भुत रामायणमा लेखिएको छ। वास्तवमा एउटा आकांक्षाले रावणकी बहिनी सुपर्णखा अत्यन्तै दुईजना राम लक्ष्मणको रूप देखेर अत्यन्त मोहित भए। पछि लक्ष्मणले नाक काटिदिँदाखेरि त्यही कारणले यत्रो रामायण भयो। आदरणीय सज्जनहरू, पछि त्यसले त्यो पाउनको अभिलाषाले ठुलो ब्रह्माजीको तपस्या गर्दै गए। यति ठुलो कठोर तपस्या गरे कि ब्रह्माजी प्रसन्न भएर, लु भन के माग्छिस् माग, तेरो तपस्यादेखि म अत्यन्त प्रसन्न भएँ। प्रभु, मलाई ती दुईजना दाजुभाइमध्ये एकजना वर चाहियो भनेर माग्दै भई। त्यो प्रेमको अभिलाषालाई, प्रेमको चाहिँ भावनालाई बुझेर ब्रह्माजी मुसुक्क हाँस्नुभयो। तैँले अब यो जन्ममा त पाउँदिनस्, किनभने भगवान रामचन्द्र मर्यादा पुरुष पुरुषोत्तम हुनुहुन्छ। अब भगवानले यो कलिको द्वापरको अन्तमा कृष्ण रूप लिँदा कृष्ण त्यहाँ तैँले भेटाउने छेस् कृष्ण रूपमा भगवान भन्दाखेरि कुब्जाको रूपमा उसले आफ्नो चोला स्थापित गर्दै भए। आदरणीय सज्जनहरू, अब चाहिँ के अरे नगर घुम्ने क्रममा त्यो कुब्जासँग भेट हुन्छ। कथा त ठुलो अलि लामो छ, म संक्षेपमा भनेको यहाँहरूलाई। कुब्जा अनुहार चाहिँ अत्यन्त राम्री, भगवान्ले सुन्दरी भनेर बोलाउँदाखेरि ऊ रिसाउँछ। अनि अन्तर्यामी भगवान्लाई त थाहा नहुने कुरै भएन, यसले वरदान ब्रह्माजीको वरदान पाएकी छ भनेर। अनि उसले भगवानको अनुहारमा हेरेको हेरै गर्न थाली र भगवानले हे सुन्दरी भनेर बोलाउँदा भगवानको मुखमा हेर्दै भई र उसको खुट्टालाई आफ्नो खुट्टाले थिचेर यसो माथि के तान्नु भएको थियो, ऊ त अप्सराभन्दा पनि अत्यन्त सुन्दर भएर उभि। अनि भगवान कृष्णको अनुहार देखेर अत्यन्त मोहित भई र उसले यो भौतिक संसारको सुख सुविधा मागी।
अब त्यतिखेर त्रेतायुगको जुन इच्छा थियो त्यो इच्छालाई पुरा गर्ने भई र भगवानलाई चाहिँ आफ्नो घरमा आउने अनुरोध गरी र म पछि आउँछु भन्नाले भगवानले त्यहाँ चार दिन बिताउनु भएको कुरा भागवतमा पनि आउँदछ। आदरणीय सज्जनहरू, र एउटा कुरो के छ भनेदेखि कुनै पनि कुरा हाम्रो जीवन त एउटा आत्मा र परमात्मासँग लिङ्क भएको एउटा चोला हो, जुन चोलामा केही इच्छा र आकाङ्क्षा जीवितै रहेर त्यो यो जन्ममा पुरा हुन सकेन भने अर्को जन्ममा त्यो अवश्य पुरा हुने गर्दछ। त्यस कारणले आदरणीय सज्जनहरू, म यति भन्दै अब म रामायणतिर लाँदैछु। अन्तर्ध्यान भगवान जसै हुनुभयो इन्द्रादिलाई पनि। ब्रह्माले खुसी भई अराउनु भयो भूलोक जाउँ भनी। मानिस भई भगवान जति त रहनन् त्यस पृथ्वी तलमा गई। बानर भइकन सब तिमी बसिरह्या सहाय जस्ता भई। ब्रह्माजी अनि सत्यलोक गई यति हराए वरी। इन्द्रादि पनि बानरै भइरह्या सब पृथ्वीलोकमा झरी। यही बीचमा दशरथ बडा वीर थिया राजा अयोध्यामा। तिनका वृद्ध उमेर भयो र पनि एक छोरा भएनन् तहाँ। तापले पूर्ण भई गुरुसित गया सोध्या उपाय पनि। हे सर्वज्ञ मुने कसो गरी हुनन् छोरा मलाई भनी। यस कामले फल मिल्छ जो पनि सबै जान्या वशिष्ठै थिया। यस्तो बिन्ती सुनि वशिष्ठ गुरुले युक्ति बताइदिया। हुन्छन् पुत्र अवश्य जल्दी महाराज यज्ञ एक यज्ञ यैले गर्या। शान्ताका पनि ऋष्यशृङ्ग ऋषि छन् ती डाक्नु अहिले पर्या। ती हामी बसी यज्ञ एक हजुरको खातिर गरौँला जसै। चार छोरा अति वीर हुनन् हजुरका सब पाप छुट्छन् तसै। जस्तो अर्ती वशिष्ठ जब सुन्या राजा बहुत खुस भया। सन्तानका पतिलाई डाकी शान्ताका पतिलाई डाकिकन खुब याग गर्न लागि गया। श्रृङ्ग वशिष्ठ दुई ऋषिले यज्ञ गर्न लाग्या जसै। पायसको थाली लिकन तहाँ आया ती अग्नि तसै। यस पायस कन आज ल्याऊ महाराज छोरा हुनेछन् भनी। राजालाई दिया पायस तहाँ लुक्या ती अग्नि पनि। राजा खुसी भई दुवै ती ऋषिका कोमल चरणमा परी। कौशल्या ती कैकेयीकन दिया पायस दुवै भाग गरी। खानै बाँकी थियो बखतमा आइन् सुमित्रा पनि।
कौशल्या रति कैकेयीसित भनिन् खै भाग मेरो भनी। दुवैले दुई भागदेखि झिकी भाग तिनको पुराइदिया। तिन रानी मिली त्यही पायस तहाँ सम्पूर्ण खाइलिया। तिनै रानी ती गर्भिणी पनि भया तेज देवताको सरी। देखियो सब रानीका सकल लोक खुसी भया त्यस घरी। कौशल्या जननी गराई भगवान श्रीराम पैदा भया। देखिन् प्रभुजीको चतुर्भुज स्वरूप सब ताप गर्या। हात जोडी बहुत स्तुति पनि गरिन् ईश्वरै नै हुन् भनी। जान्या नाथ हजुरलाई सबका आत्मा स्वरूप भनी। यो ब्रह्माण्ड पनि सहज उदर उदरमा लिन्या त आफै थियो। मेरा आज उदर विशेष पनि यहाँ यो जन्म अहिले लियो। देख्या भक्त उपर दया हजुरको हे नाथ शरणमा पर्या। यही मूर्ति प्रभुको सदा मनमा जलकोश पुकार गर्या। यस्तो दिव्य शरीर लुकाइकन लौ बालक स्वरूपका बने। दर्शन देऊ मलाई हेर्छु भगवान फेर बाल लीला पनि। त्यही बालक मूर्तिलाई म यहाँ आलिङ्गन दे गरे। सब पाप नष्ट गराउला करुणा होला र जाला तरी। यो बिन्ती महातरीको सुनि हुकुम यो प्रभुको ता। मातर जुन छ हजुरको हित कुरो हो सब थोक यहाँ। दुवै स्त्री पुरुष भई अघि ठुलो मेरो तपस्या गर्यौ। तिमीलाई पुत्र पाऊँ भनी खुब इच्छा यसैमा धर्यौ। हुला पुत्र भनेर वर पनि दिया सोही कुराले यहाँ। तिम्रो पुत्र भएर जन्मन यहाँ गया व्यर्थै म गर्थ्या कहाँ। कौशल्यासित बात पनि यति गरी बालक शरीरका बनी। चेष्टा बालकै लिया प्रभुजीले खुब रुन लाग्या पनि। ताहा भो दशरथजीलाई र गया दर्शन गर्या थ्या जसै। देख्दैमा परिपूर्ण मन हुन गयो आनन्द पाया तसै। तक्ष क्षणमा तही जात कर्म पनि भो सब काम गुरुले गर्या। कै तीरथ भारत भरत हुन गया आनन्द सब पर्या। जुम्ल्या दुई पुत्र पाउँदी भइन ताहा सुमित्रा पनि। ज्येष्ठा लक्ष्मण भया ती दुईमा शत्रुघ्न कान्छा बने। तिन रानी चार पुत्रको सुकुमार जन्मे शक्त्या जसै। भूमि रत्न सुवर्ण वस्त्रहरूका भारी भया दान तसै। कौशल्या सुतको वशिष्ठ गुरुले नाम राम रावण भन्नु भनी राख्या कैकेयी पुत्रको भरत नाम जम्ल्याको नाम पनि। जेठाको नाम लक्ष्मण गरी जुन चाहिँ कान्छा थिए तिनको नाम माफिका असल शत्रुघ्न राखिदिया। लक्ष्मण रामसित खेल्छन् भरत त्यसै शत्रुघ्न खेल्दा भया। पायसकै अनुसारले हुन गयो प्रीति त बढ्दै गयो। बालक कान बिति गयो प्रभुजीको सब बाल लीला गरे।
चारैको व्रतबन्ध पो पढिसक्या सब शास्त्र खुब धरी। खेल्दै केही दिनमा शिकार वनमा सच्चा शिकारी बनी। राजकाज गर्नु अघि उति थियो सकल राजकाज चल्या या पनि। राम हुन् परमात्मा ती कहाँ उकारी, यस लोकमा छन् नररूपधारी। काम गर्न लाग्या ती नरै सरीका, लीला पार छन् भगवान हरिका। आदरणीय सज्जनहरू, यहाँ वास्तवमा यो अत्यन्तै चाहिँ करुणामय करुणा चाहिँ यसको जुन भाव छ त्यो भाव यदि हजुरहरू समक्ष आएको खण्डमा यहाँहरूले सबैलाई सेयर गरेर सबैतिर चाहिँ यो पुर्याइदिने भएको खण्डमा म आफूलाई अत्यन्त आभारी सम्झिनेछु र चाहिँ धर्मको प्रचार हुनेछ। भगवान रामको चाहिँ कथा चाहिँ बाँट्नु भनेको यो ठुलो धर्म र पुण्य कमाउनु हो आदरणीय सज्जनहरू। त्यसैले गर्दा यो प्रत्येक धर्मावलम्बीहरूसँग पुगोस् भन्ने इच्छाले म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। राधे राधे।